नमस्ते, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि आज चाहिँ हामी चोक जाने काम छ। दिदी बहिनी अनि आन्टी भाइहरू सबैजना हामी चोक घुमी घुमाई अनि सपिङ थोरै सपिङ पनि गर्नुपर्ने छ। अनि आजको दिन चाहिँ त्यहीँ चोक गएको बेलामा हामी सुन्ता राई श्रेष्ठलाई भेट्न पनि जाँदैछौँ। उहाँको घर नजिकै छ नि त, जहिले त्यही बाटो हिँड्छौँ। अनि आज चाहिँ हामी पछि हेर्छौँ हुनुहुन्छ कि हुनुहुन्न, भेट हुन्छ कि हुँदैन, हजुरहरू पनि हेर्नु होला। हामी चाहिँ सुन्ता सिसको घर छेउमै आइसकेको छौँ। स्कुटरमा आएको थियौँ तिनजना, त्यही भएर मैले भिडियो बनाइन आएको चाहिँ। अनि घर सुन्ता सिस यो बाटो देखाइदिए त बहिनी, सुन्ता सिस पनि यही बाटोमा हेर्नु, यही बाटोमा भिडियो बनाउँदै बनाउँदै हिँड्नुहुन्छ अरू बेला। हामी पनि चोक आउँदा जाँदा हामी जाँदा यही हो बाटो हिँड्ने। अनि उहाँलाई हामी देखिरहेको थियौँ क्या, अब मैले घरमा देखिरहेको छु, देखिरहेको थियौँ, त्यस्तो बोल्दै हिँडेको देख्थ्यौँ, यताउति घरमा कामहरू गरेको पनि देख्थ्यौँ। तर आज चाहिँ हामी उहाँको घरै जान्छौँ भेट्नलाई, किनभने भेट्नु मन लागिरहेको छ। साथीहरू हामी सुन्ता सिसको घर त आयौँ, यही हो घर होइन, तर भर्खरै 2 मिनट ढिलो भएछ, भर्खरै निस्किनु भयो अरे बाहिर, कहाँ जानुभयो थाहा छैन फेरि, तर हुन्छ भरेतिर पनि भेट त हुन्छ। साथीहरू हामी चाहिँ चोक गएको मान्छे, चोक गएनौँ हामी फर्क्यौँ, किनभने सुन्ता सिसलाई भेटिनौँ। अनि त्यही भएर चोक पनि भरे अब त्यहाँ नजिकै छ नि त। अनि हामी आयौँ सिसौली एकछिन बस्न, अब सुन्ता सिसलाई पनि भरे भेट्थेँ, चोक पनि एकैचोटि जाने भनेर आयौँ। उहाँ हिँड्न माथि आन्टीहरू फुल टिप्दैछन्, फुल भएको ठाउँमा। हेलो भन, हेलो।
हेलो गाइस, हामी चाहिँ हल्का यहाँनिर सार्कहरू भेटिन्छ भनेर आएको।
अब हामी जस्तो सिम्पल नर्मल भ्लगर त भ्लग बनाउन हिँडिहालिन्छ। अनि सुन्ता सिस पनि भ्लग बनाउनै हिँड्नुभयो होला सायद, कतै जानुभयो होला, तर हामी भरे भेट्छौँ उहाँलाई। आज चाहिँ म रातो यो कुर्ता किनेको कति 4 वर्ष भइसक्यो, लगाएको थिएन, जम्मा जम्मा एकचोटि लगाएको थिएँ। कुर्ती लगाएर हिँडेको छु साथीहरू, कुर्ती कुर्ता सुरुवाल छेउ झन् झन् राम्रै भइछेउ भनेर। अनि यो सिसौलीको हाम्रो भ्यू हेर्नु न कस्तो राम्रो क्या, हरियाली शीतल। आज फेरि ओभर शीतल छ, शीतल न शीतल। उफ, ग्याङहरू माथि जाँदैछन् फुल भएको ठाउँमा। यो चाहिँ सबैभन्दा हाम्रो छिमेकी राष्ट्र भन्ने जस्तै हो क्या, छिमेकी ठाउँ, अनि एकदम सुन्दर शान्त। उति हो हाम्रो घर नजिकै, यहाँदेखि 2 मिनटमै पुगिन्छ। त्यही भएर हामी यो सिसौली चाहिँ प्रायः आइरहेको छौँ। यो सिसौलीको भिडियो कति हालेको भनेर उहाँ तपाईँहरूलाई पनि हेर्न अल्छी लाग्ला, तर पनि त्यस्तो नभनिदिनु होला, किनभने तपाईँहरूले नै हेर्नुहुन्छ भनेर हामी यति मिहिनेत गरेर म भिडियो बनाउने गर्छु। फुल हेर्नु न साथीहरू, कस्तो दामी फुलिरहेको छ। एउटा फुल चाहिँ मैले लिइहालेँ, यहाँ लगाउँ के गर्नु, कस्तो दामी फुल फुलेको छ शिरीषको। जिम गर्नलाई चाहिँ गाइजहरू यहाँ जानु पर्दैन, तर गर्न छिटो। कस्तो दामी गर्दै थियो, लजाइहाल्यो।
नगरौँ भने
शिरीषको फुल कस्तो दामी, यो यिनीहरूले यो उयो शिरीष काटेर हो क्या, नत्र कस्तो दामी फुल थियो सबैतिर, कति राम्रो देखिन्थ्यो नि। यहाँ तलसम्म फुल फुलेपछि ओभर दामी देखिन्थ्यो क्या।
नखाने।
साथीहरू अब म यहाँ फुल टिपेर महारानी बन्नु पर्यो एकछिन। कसरी टिप्ने हो फुल चाहिँ, तर अलि आएर अलिक उज्यालो आउने गरी देखाएर। यो हाइट कम हुन पनि गाह्रो छ, अब यतिको पनि भेटिँदैन, के हो के हो, साह्रै अग्लो बनाएछ न मलाई भगवान्।
देखाउनु यत्रो थालेलाई
भ्यागुता जस्तै बुरुक बुरुक उफ्रिनु पर्छ। आची के झन् कसरी टिप्नु हौ यो फुल मम्मी, फुल चाहिँ भेला पार्ने भाइ, यो तान्दैन प्लिज, ऊ त्यो माथिको टिप्नु उयो ला।
हेरेको। ए माछालाई,
I love you,
तर कसलाई थाहा छैन।
I love you सबैलाई।
ओइ ओइ बलु नटिप नटिप जो
फेरि हेर्नु बलु के गरी होइन, खोइ तानेको।
कहाँ नतान भन्नु रहेछ त म त
अनि के यति मिहिनेत गरेर यिनीहरूको फेरि नाटक
सबैजनालाई मेरो तर्फबाट यो फुलै आइछन्, कराउनु त कराउँदैन नि,
अहिले करायो भने नि तिम्रो बारेमा
तर सबै झरेर त जाने रहेछ, के कराउनु। यो चाहिँ हाम्रो तराईको लाली गुराँस।
लाली गुराँस जस्तै पो रहेछ छेउबाट त।
माथि त भेटिँदैन।
लु भयो भयो भाइ,
फोटो पनि खिच्दै त हो यहाँबाट।
जहिले एउटै खालको भिडियो हुन्छ त अनि कहाँ राम्रो हुन्छ त।
केही बोल्दिनँ है म चाहिँ।
यो फुल चाहिँ एकदमै राम्रो राम्रो। यो फुल चाहिँ कति साह्रो राम्रो क्या, आमामा। कलर छ फेरि उस्तै क्युट खालको रातो रातो कलर मलाई पहिला मन पर्दैन थियो होइन।
नदेखाउँ न यहाँ हिरोलाई चाहिँ थ्यात।
कुन फिल्मको भाइ? बन्दै नबनेको फिल्मको कि यो फ्लप फिल्मको हिरो?
यो बनेकै छैन, यसको फिल्म बन्नै बाँकी छ। अब यो दिदीको च्यानलबाट फेमस हुन्छ अनि अफर आउँछ।
ल आँसु पनि आएन मलाई।
यो फुल कसलाई दिनु? फुल दिने मान्छे पनि छैन। मैले होइन अघि भर्खर कसलाई फुल दिनु त भने कि, तर म कसैलाई दिन्न फुल। अब फुल होइन, यी यसरी लात्तीले दिन्छु माया लाउनेहरूलाई। एक दुईजना मान्छेलाई कसम ओभर धेरै माया गरेको थिएँ, मन पराएको थिएँ, तर फुर्केर होइन त्यो मान्छेले आफ्नो औकात देखायो, आफ्नो बेहोरा देखायो।
ल बलु
एकदमै रिस उठिरहेछ मलाई। त्यही भएर अब सबैलाई यस्तो दिने हो लात्तीले। भयो, चाहिएन कोही पनि, म एक्लै ठिक छु।
सबलाई बाई बाई।
को आयो? आउँदैन। अहिले भर्खर चाहिएन लात्तीले दिन्छु भनेको थिएँ, त पछाडिबाट कोही कोही मान्छे आएर त फेरि चाहिएला जस्तो लाग्यो त मलाई त,
अफर बम्पर अफर छ अब।
हुनुपर्छ जस्तो पो लाग्यो त। अरे क्या सिट खाली छ यहाँनिर, हिजोदेखि अस्तिको दिनदेखि सिट खाली भइसक्यो भएको मान्छेहरूलाई।
सिट खाली छ।
सिरिरी बतास चलो। अब यही बतास चलेको उपलक्ष्यमा म एउटा गीत गाउँछु। उपलक्ष्यमा अरे यही बतास चलेको बेला एउटा गीत गाउँछु म होइन। कुन गीत अरे?
गा त
सिरिरी बतासै चल्यो लैलै। किन हाँस्यो गीत? 10 रुपियाँ 10 रुपियाँ दिँदैछ मलाई, छिटो ल्याइ यहाँ 10 रुपियाँ।
ल गीत गएको उपलक्ष्यमा तँलाई 10 रुपियाँ
चुइगम खानुपर्छ। नमस्ते हजुर, 10 रुपियाँ दिएको।
बाँकी भन्यो भने चल फुट यहाँ से।
तपाईँले चिताएको पुगोस्, तपाईँको सिरी सम्पत्ति जति सधैँ मेरो खातामा आए।
इङ्ग्लिस आती है आती है।
ऊ पैसा पनि ब्यालेन्स 5 रुपियाँभन्दा कम भइसक्यो भनेर म्यासेज पनि आउँदैछ। साह्रै भिखारी भयो हौ, साह्रै। कसैले 10 रुपियाँ दिन्छन् मोबाइलमा 5 रुपियाँभन्दा कम। अब लोन तान्नुपर्छ। त्यो तलको को हो?
मायादी पछि देखो पछि पछि देखो पछि।
हो पछि पछि नहेर मलाई अङ्कल हो।
यो चाहिँ अङ्कल, यो चाहिँ
खोइ मेरो गीत कहाँ पुग्यो? यो फुल होइन, फुल चाहिँ एकदमै राम्रो छ कि, तर यसको बास्ना चाहिँ कोही कोही मान्छेको उयोसँग मलाई बेहोरासँग याद आयो, अनि त्यही भएर मैले भिडियो बनाउँदैछु होइन। पुस गरिसकेको रोकाइसकेको पनि। कोही कोही मान्छेहरू यस्तै क्या, हेर्दा चाहिँ एकदमै राम्रो। यो फुल अब हेर्दा कति राम्रो छ, तर यो सुँघ्यो भने चाहिँ कसम तितो न तितो कुन पाराको बास्ना छ नि हो यस्तै क्या। कोही कोही चाहिँ अनुहारबाट सुरु सुरुमा भेट्दा यति राम्रो बानी बेहोरा जस्तो लाग्छ, राम्रो लाग्छ मान्छे, अनि त्यो बुझ्दै गएपछि भेट्दै गएपछि त्यसको बानी अनि रङ रूप हुन्छ नि, यही फुलकै जस्तो।
मेरो 10 रुपियाँ झरौँ।
यो फुल ठ्याक्कै त्यस्तो रहेछ। सुङ त बलु तितो न तितो कुन पाराको गनाएको क्या। त्यही भएर यो फुल चाहिँ त्यही, म मान्छेको नाम चाहिँ मेन्सन गर्दिनँ होइन, आफै बुझ्ल मेरो भिडियो हेरेर। कोही कोही मान्छेलाई होइन मलाई यति धेरै सराप्न, यति धेरै गाली गर्न अनि त्यसको बारेमा यति धेरै रिस पोख्न मन छ। कहाँ गएर रिस पोखौँ, यहाँ आएर रिस पोखौँ भनेको पछाडि ग्याङ आएर बसिरहेको छन्। अब रिस पनि पोखाउनु मिलेन, मान्छेको अगाडि त लाज हुन्छ नि त। यहाँ केही थियो भने पनि त्यसलाई कुटेर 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 मारिदिन्थ्यो होला हौ बरु। त्यस्तो धेरै रिस उठिरहेको छ यो मनमा छ नि, यति धेरै पोको परिरहेछ रिस। म चाहिँ फेरि कस्तो खालको मान्छे छु भने, म चाहिँ होइन कस्तो खालको मान्छे छु भने मलाई जोसँग अलिकति मतलब रिस उठ्छ नि, रिस उठेपछि त्यसको म फेरि अनुहार पनि हेर्नु मन लाग्दैन क्या साथीहरू, यति रिस उठ्छ त्यसको बारेमा म होइन, म अब त्यसले त मलाई यस्तो दुःख दियो, त्यसलाई चाहिँ दुःख नपरोस्, त्यसलाई चाहिँ राम्रो होस्, त्यो चाहिँ खुसी हाँसी खुसी होस् भन्ने सोच छैन मेरो। जसले मलाई दुःख दिन्छ म भगवान्सँग दुई हात जोडेर प्रार्थना गरी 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 त्यसलाई आँसु मलाई जति दिएको छ त्यसको डबल त्रिबल त्यसले पनि आँसु पाओस्, त्यही पीडा पाओस्, जुन पीडा मलाई दिएको छ त्यही पीडा पाओस् भन्ने खालको मान्छे हो क्या। म मायामा यति धेरै माया गर्छु नि, फेरि माया गर्नु पऱ्यो भने लास्ट क्या जति गर्न सक्छु त्यो हदसम्म जान्छु होइन। अनि त्यो जब मेरो मन मर्छ नि त्यसको लागि त यति यति पनि माया लाग्दैन क्या मलाई।
अब फोटो पो रहेछ त।
अनि त्यो अब मलाई पीडा दियो त्यो खुसी होस्, त्यो राम्रो होस्, त्यो त झन् सोच मेरो दिमागमा आउँदै आउँदैन, सोच्दिनँ पनि। जति दिएको छ त्यसको 100 गुणा चाहिँ त्यसलाई पाउनुपर्छ। एकछिन रोका त। अनि होइन मलाई चाहिँ कहाँ कहाँ एकान्त ठाउँमा कसैले नसुन्ने ठाउँमा सुने पनि सुनोस् मलाई मतलब हुँदैन। फेरि मलाई जब रिस उठ्छ, जब चित्त दुख्छ, मान्छे होस् कि जो होस्, भगवानै त्यहीँ भए पनि मलाई फेरि केही मतलब हुँदैन, मलाई आफ्नो मात्र मतलब हुन्छ। त्यतिखेर चाहिँ म त्यतिसम्म उयो छु क्या।
रिस उठेपछि त्यो जोसुकै होस्, बाबुआमा, दिदी बहिनी, दाजुभाइ, साथीभाइ, यताउति जोसुकै होस्, यति किन 10 रुपियाँ दिएको
गाइस 10 रुपियाँ यहाँ एक घन्टादेखि बोकेर नि।
मेरो मलाई मतलब हुँदैन होइन। अनि हिजोसम्म चाहिँ मैले सोचिरहेको थिएँ क्या, कहाँ गएर गहाँ गहाँ रुएर हुन्छ कि, कसलाई कुटेर हुन्छ कि, के गरेर हुन्छ कि, मतलब म एकचोटि त कहाँ गएर मरिदिउँ कि जस्तो पनि लागेको थियो, कसम हो होइन, यो कुरा म ढाँट्दिनँ, त्यस्तोसम्म लागिसकेको थियो। तर म आज चाहिँ नो नो नो, त्यस्तो भाते, त्यस्तो खाते, त्यस्तो बौलाहरूको लागि मर्ने अनि रुने, मतलब रुन त आउँछ कोही कोही बेला, अब चित्त दुख्छ होइन, आफ्नै कुराहरू सम्झेर चित्त दुखेपछि आँसु त आउँछ, तर तिनीहरूको लागि मर्नेसम्मको कुरा चाहिँ सोच्नु हुँदैन र म सोच्दिनँ पनि।
किन म नपरेको त?
मलाई जति रुवाएको छ, जति पीडा दिएको छ नि सबैले तिमीहरू बुझे यहाँ मेरो भिडियोबाट नरोका। तिमीहरूले यो भिडियोबाट कुन कुनले आफू हेर्ने, मतलब तपाईँहरू सबैलाई भनेको होइन, तर जो जसले मेरो यो सबै भिडियो हेर्छ क्या, मेरो दुश्मन जतिले सब हेर्छ, मतलब मेरो अब त्यो नराम्रो चिताउनेहरूले अनि कहाँ जान्छ, के गर्छ, कसो गर्छ भन्नेहरू हुन्छ नि आफ्नो नजिकको क्या, त्योले सबले मेरो भिडियो हेर्छ। तिमीहरूले बुझ होइन, तिमीहरूले नराम्रो चिताएर यताउति गरेर मलाई केही फरक पर्दैन। त्यो म रुन्छु, त्यो उयो हुन्छ, दुःख लाग्छ, त्यो आफ्नै कारणले हो क्या, किन म यस्तो भएँ, किन यसको लागि यस्तो सोचेँ, किन मनमा राखेँ, किन यसो गरेँ भनेर त्यो कुराले मात्रै मलाई चित्त दुखेर रोको। तिमीहरू मुलाहरूको लागि रोको होइन, र तेरो लागि रोको भनेर पनि नसोच ल भाइ। शिरीषको फुल एकदमै दामी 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 देखेको छ। शिरीषको फुल सँगसँगै मलाई पनि राम्रै देखिएको छ अरे क्या। अब चाहिँ हामी सिसौलीबाट गयौँ घर, अनि घर गएर खाने हरियो हरियो काँचो काँचो अमिलो अमिलो आँप नुन खोर्सानीको साथमा, अनि त्यस पछाडि जाँड पनि पकाएको छ क्या घरमा, हामी जाँड पनि खान्छौँ साथीहरू ल, भिडियोमा देखाउँछु म। अब चाहिँ हामी घर गएर अमिलो अमिलो आँप नुन खोर्सानीको साथमा, त्यस पछाडि त्यसरी कच्याक कच्याक मच्याक मच्याक माडेर माडेर जाँड एक एक गिलास खाने, अनि झ्यापमा तँलाई कुट्न आउने ल।
भाइ होस् गरे, तेरो दाइ चाहिँ तँलाई हान्न आउँदैछ होइन भाइ।
तँलाई म यस्तो कुट्नु। चटपटे र कोक खाइँदैछ साथीहरू, तर भिडियो चाहिँ लास्टमै चटपटे पनि एक थाल चटपटे सकेपछि कोक पनि सकेपछि मात्रै भिडियो बनाएँ मैले। ए चेस गर आइज। ला भएन, खोइ भिडियोमा देखिएन।
फुट्ने गरी हान्नु ग्लासमा।
अहिले आन्टीले तँलाई मार्नु होला नि फेरि। खानु त रक्सी पर्थ्यो कि, तर अहिलेको लागि हालसाललाई चाहिँ कोकले नै चित्त बुझाउँदैछु। घर गएर जाँड खाने हो, घरमा बनाएको छ नि त जाँड गुली हो। घरमा गएर जाँड खाने। अब भाइ बहिनी चाहिँ नानीलाई स्कुलबाट लगेर गइसके साथीहरू, अनि म चाहिँ यहाँ हेर्नु न यस्तो शीतल छ मौसम, अनि हिँड्दै हिँड्दै घर जाँदैछु एक्लै सिसौलीबाट। सिसौली चाहिँ यहाँ छ, ऊ त सेतो घरदेखि परतिर। सिधा आएको भए त सिधै हुन्थ्यो। हामी चाहिँ चटपटे खाएर अलिक तलबाट घुमेर आयौँ क्या बहिनी र म। अनि भाइ यहीँ आइपुग्यो, अनि बहिनी र नानीलाई चाहिँ भाइले लगो, म चाहिँ यहाँ लखर लखर हिँड्दैछु शीतलमा। साथीहरू अब सुन्दा सिसलाई आज भेटिएन होइन, हाम्रो चोकको काम पनि सक्यौँ, अनि कहाँ जाम कहाँ जाम एकदम 2-3 दिन भइसक्यो मलाई यहाँ मनमा छ नि यति धेरै गाँठो परेर कहाँ गएर के गरौँ, यस्तो रिस उठेको छ, मतलब आफैदेखि के भइरहेछ क्या सोच्न सकेको छुइनँ, के सही के गलत, के गर्ने के नगर्ने के थाहा छैन। त्यही भएर म आएँ माता पाथिभराको शरणमा। अब भाइ अलि माथि देखाइदिए त मन्दिर। पाथिभरा माताले त अब यता पाथिभरा माताले त के सही हो के गलत हो भनेर आफ्नो सबै छोराछोरीलाई सही निर्णय लिनलाई के भन्नु शक्ति दिनुहुन्छ नि त। त्यही भएर म यहाँ एकछिन बस्छु, एकछिन भन्दा नि 1 घन्टा जति बस्छु, अनि भरे साँझ साँझ परेपछि म घर जान्छु। यता पनि मलाई चाहिँ जहिले पनि मेरो मन बेचैन हुन्छ, अनि मनमा खटपट, मतलब कस्तो गाह्रो क्या, सही निर्णय सही डिसिजन लिनको लागि कस्तो हुन्छ नि, अब त्यो मतलब थाहै हुँदैन क्या के गरौँ गरौँ। त्यतिखेर चाहिँ म जहिले पनि भगवान्को शरणमा आएर यसरी ढोग्ने गर्छु, भगवान् मलाई राम्रो सत्य अनि राम्रो बाटो हिँडाउनु होला, सही निर्णय दिन शक्ति दिनु होला भनेर यसरी ढोग्ने गर्छु है म। तपाईँहरू पनि मेरो भिडियोबाट ढोग्नु होला साथीहरू। हाम्रो पाथिभेरो भगवान् हुनुहुन्छ उहाँ चाहिँ।
भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। भोलि हामी फेरि माथि मन्दिर जाने प्लान छ हाम्रो, राजारानी भगवान्कोमा। अस्ति वैशाख 2 गते जाने भनेर हामीले भनेको थियौँ। त्यतिखेर मेरो फेसमा पुरै सबै घाउै घाउ भएकोले दबाई लाउनु पर्थ्यो, बाहिर निस्किनु हुँदैन थियो। अनि हामी गएनौँ वैशाख 2 गते। अब भोलि हामी जान्छौँ। अनि भोलि म उहाँ राजारानी भगवान्कोमा गएको, मन्दिर गएको अनि बाटोतिरको यताउतिको भ्लग भोलि अर्कै भ्लग बनाउँछु। यो भ्लग चाहिँ भोलि आउँछ अनि भोलिको चाहिँ फेरि पर्सि आउँछ। तपाईँहरू पनि हेरेर इन्जोय गरिदिनु होला। अनि त्यो मैले अब आज त्यो टेन्सन भएको बेलामा के के भनेको छु बिचबिचमा होइन भ्लगमा, अन्यथा नलिदिनु होला, नराम्रो नसोचिदिनु होला। त्यो मन दुखेको बेलामा भने अन्यथा नलिदिनु होला। अनि यति भन्दै आजको मेरो भ्लग यहीँ।